हुनुपर्छ, सबैसँग हिँड्नुपर्छ, भेट्नुपर्छ भन्नुहुन्थ्यो, गर्नुपर्छ भन्नुहुन्छ, सबैजनाले भन्नुहुन्छ।
केही न केही विजिनेस नै गर्नुपर्छ भन्ने। अँ, उम्,
त्यो भन्दै गर्दा अब म पनि केही ठाउँ बसिराख्न नसक्ने मान्छे थिएँ र मैले यति चाहिँ यस्तो पर्दा पनि मान्छे सबैले त कहाँ मन पराउँछ र, एउटा भगवान्लाई सबैले सरापिरहेको हुन्छ होइन, आफ्नै आमा बाउलाई त कति धोका दिइरहेको हुन्छ, कति मन पराउँदैन भने हामी त को हो र, साथीहरूले हामीलाई मन पराउनु पर्छ भन्ने त हुँदैन नि त।
अँ, उम्, अँ, अँ, उम्,
अनि तर माया गर्ने, मन पराउने अथवा उहाँलाई साथ दिनुपर्छ भनेर त मलाई कहिले एक्लो बनाउनु भएको छैन, किनकि मेरो घरकै सदस्य दिदीले मलाई छोड्नु भएको छैन कि मेरै बच्चाहरू पनि त्यहाँनिर नानाको छोराछोरी छ, म त्यत्तिकै ऊ हुन्छु कि मलाई त्यस्तो निराश।
उम्, उम्, अँ, अँ,
तर कहिलेकाहीँ अब एक्लै पनि बस्न मनपर्छ, एक्लै हुन्छ रुमहरू, म एक्लै पनि सुत्दिनँ, डराउँछु।
अँ, अँ,
अनि त्यति बेला कहिलेकाहीँ एक्लै हुँदा चाहिँ अब यसो महसुस हो रहेछ, एक्लै त बस्नु नसकेर पो मान्छेहरू यस्तो हुँदो रहेछ भन्ने हुन्छ क्या आफैलाई, के सोचिँदो रहेछ, के हुन्छ, घरिघरि गाह्रो हुन्छ अबै भन्ने हुन्छ।
उम्, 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 अँ।
त्यो भएकोले गर्दा अब भविष्यमा
एक्लै बस्ने बित्तिकै चाहिँ कहिलेकाहीँ विक्रमको यादहरू, यादगारहरू आइहाल्छ,
हुन्छ त्यो त मान्छेसँग बोलिरहेको भने नि के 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 त्यो त भइ नै हाल्छ होइन। त्यो भन्न पो मान्छे सबैलाई सुनाउन सकिँदैन, देखाउन सकिँदैन।
आइ नै हाल्छ है। अँ, अँ,
अब यहाँनिर बोल्ने बित्तिकै रुन सकिँदैन, त मनभित्र त सबै कुराहरू हुन्छ, अवश्य हुन्छ।
उम्, हो, हो, पक्कै।
पढ्यो, थाहा पाएँ, भविष्यमा त्यही हो, अब बिस्तारो गर्दै जाऊँ।
हो, उम्,
यही म्युजिकमा मैले भनेको चाहिँ उसलाई हर कोहीले नबिर्सिदिउन्, जति जे जस्तो भए पनि उसको नसा नसा म्युजिक थियो, धेरै योगदान पनि दिएको छ, सम्मान पनि पायो, त्यत्तिकै अब त्यस्तो पनि भयो है।
हो, हो, हो,
तर मैले जति जे पाएँ त्यो म केही पनि मेरै, म कसैलाई दोष दिनँ, आफ्नो भाग्य हो, जे जति भोग्नु छ भोगिन्छ, तर सधैँभरि पनि भोगिँदैन।
उम्, हो,
र म भोग्दै आएको मान्छे हो, मलाई सानो पीडाहरूले असर गर्दैन थियो, तर अब यो त अति नै ठुलो र पनि अब यस्तो हुँदैछु, अब गर्दै जाऊँ।
उम्, उम्, होइन, टङ्ग्रिनुपर्छ तपाईँ। अब कस्तो हुन्छ भने मान्छेको लाइफ चाहिँ अप एन्ड डाउन हो कि यो प्रकृति जस्तो प्रकृतिको बनावट छ नि होइन।
हजुर हजुर हजुर,
तपाईँले अघि साल्पादेखि माथि सिलिचोङ चढेको कुरा गर्नुभयो, सिलिचोङको टुप्पोमा पुगेपछि चाहिँ त्यो प्रकृतिको नियम हो कि ओह्राली चाहिँ झर्नै पर्छ कि होइन, किनभने त्यहाँदेखि जाने ठाउँ पनि कहीँ छैन, आकाशतिर जाउँ भने अब पखेटा छैन होइन, आकाशमै जाने चरी पनि तलै झर्नुपर्छ कि होइन, त्यो अक्सिजनको लागि, आफ्नो वासस्थानको लागि।
झर्नै पर्ने, हजुर, छैन छैन, हजुर हजुर हजुर, बस्नलाई
भनेपछि उकालो पछाडि ओह्राली, ओह्राली पछाडि फेरि उकाली, त त्यो मान्छेको दुःख सुख दुःख सुख आँसु रोदन त भइ नै रहन्छ होइन। तर पढ्दाखेरि चाहिँ मलाई मात्रै हो कि के हो ए भगवान् जस्तो फिल हुन्छ क्या।
त्यस्तो चाहिँ हुँदो रहेछ दाइ।
अँ,
किन कहिलेकाहीँ यसो असफलहरू आफू भइराख्दा अनि के चाहिँ कमजोरी भएको थियो, किन चाहिँ यसमा, तर त्यो कमजोरी पनि आफूलाई थाहा हुन्छ है फेरि, त्यसलाई नै फेरि सम्हालेर लग्ने एउटा सकिन्छ पनि।
उम्, अँ, अँ, उम्,
तर अब आँटै हारियो भनेदेखि त ए केही नसोची त्यही न हो, मान्छेले सबै कुरा मृत्युको बाटोहरू रोज्छन्।
अँ, अँ,
र मैले जे थियो मैले भने, न परिवारमै यस्तो केही भएको थियो घटना, न त केही उ थियो, यो त एकदमै सोच्न नसक्ने भएको छ।
उम्, उम्, हो,
अनि पीडा त्यत्तिकै छ। अनि अब तर फ्यामिली आफन्त साथीभाइहरूले यतिको साथहरू नदिए त मान्छे होइँदैन नै हुन चाहिँ।
हो, हो,
र मलाई चाहिँ यही खुसी छु कि सबैजनाहरू साथ आइरहनुहुन्छ, बोलाइरहनुहुन्छ।
हो,
अब जे कुरा पनि मान्छेको एउटा भावना हो होइन, को कति चोखो छ राम्रो छ भन्ने कुरा त सङ्गतले पनि थाहा पाइन्छ नि त।
एकदमै। हो, हो, हो।
सबैजना पब्लिकको अगाडि त कहाँ मेरो बानी यस्तो भनेर त भनेर हिँडिँदैन नि त।
होइन, मैले त के सोचेको थिएँ भने मेरो इभन कुरा गर्नुपर्दाखेरि जुन अघि तपाईँले भन्नुभयो नि अर्जुनालाई सोध्न सकिन्छ कि सकिँदैन, बोलाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ ममा पनि थियो कि एक किसिमको।
हजुर।
हिजो ठ्याक्कै तपाईँको गीत रिलिज भयो होइन, यसो हेरेँ अनि मिठो गाइराख्नु भएको छ, फेरि आफैले चाहिँ अभिनय पनि गरेको देख्दाखेरि होइन यतिको मान्छेलाई चाहिँ टकसो गर्न सकिन्छ होला, कुरा गर्न सकिन्छ होला भन्ने हिम्मत आयो क्या मलाई पनि। त्यही भएर आज झन् तपाईँ यहाँ आउनुभयो, स्ट्रङ अब भइराख्नु भएको मैले देखेँ पाएँ होइन, यो त एकदमै खुसीको कुरा हो होइन।
यो त अब यस्तो हुनु र यतिको हुनुमा मलाई उसको आशीर्वाद पनि छ होइन, मसँग छैन होला, तर मेरो हरेक उसको भौतिक शरीरको सबै केही छैन त, तर उसको सबै कुरा छ क्या मसँग।
उम्, हो,
त्यो सम्झेर पनि घरिघरि चाहिँ होइन म किन यस्तो गर्ने होला लाग्छ क्या, जुड्छु नि।
हो, उम्,
म हुँदा पनि त मैले हरेक कुरामा उसलाई सम्झाउँथेँ, साथ दिन्थेँ, सुनाउँथेँ, त्यो कुरा किन मैले गर्ने भन्छु।
हो,
अनि यहाँ हुनुको लागि अब मलाई माया गर्ने मान्छेहरू कति छन् कति छन् नि।
हो,
मलाई त्यस पीडाहरूले पनि त मलाई एकदमै बाँच्नुपर्छ, देखाउनुपर्छ, मैले गर्नुपर्छ भन्ने इष्ट मैले हुनुपर्छ भन्ने सोच आयो।
उम्, एकदम एकदम, हो,
र अहिले पनि केही पनि भइसकेको छैन। बा भोलि गएर के होला कसो होला, तर पनि म चाहिँ यति हो कि दाइ, म कहिले पनि आफू मर्दिनँ।
हो, हो, उम्, हो, उम्, हो,
तपाईँहरू कसैले पनि चिन्ता नगरे हुन्छ। धेरैले चिन्ता गर्नुभएको छ, तपाईँले भने जस्तो कतिपय त बोल्दै नसक्ने पनि हुनुहुन्थ्यो होला।
उम्, हो नि, हो,
धेरैले चाहिँ भन्नुहुन्छ आँट आएन अहिले, अब त्यस्तोहरू अलिअलि फोटोहरू के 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 हाल्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ।
उम्,
मसँग सजिलै बोल्दा हुन्छ, सक्नेमा रिप्लाई गरिहाल्छु है, उसले उ गरिहाल्छु।
उम्, हो,
तर मैले यो गीत यति गर्दै गर्दाखेरि ए ऊ यस्तो रहेछ, भोलि गएर मबाट पनि सिकोस् न सबैले, एउटा ऊ पाएको थियो।
उम्, एकदमै स्ट्रङ हुनुपर्छ होइन।
हजुर हजुर, अनि जान सकिँदैन।
मान्छे त सँगै सँगै जन्मेकाहरू त सँगै मर्न पाउँदैनन् होइन।
हजुर
एउटै तिथिमा, एउटै मितिमा, एउटै सेकेन्ड, एउटै त्यो काँटामा होइन जन्मेकाहरू त सँगै मर्दैनन् नि त होइन।
हजुर हजुर, तर भोगाइहरू आफ्नो हुन्छ।
ढिलो छिटो। अँ,
तर अब त्यही हो, मैले चाहिँ कसैलाई पनि कहिले पनि मलाई जति पीडा भयो भने म एकछिन कोही साथीभाइ आयो भनेदेखि त्यो देखाउने टाइपकै हुँदिनँ।
अँ,
एउटा मनले सोच्यो, अर्को मनले यसो गरेर टार्छु, यस्तो गर्छु भन्ने खालको मान्छे हो म।
उम्, उम्, अँ,
अब हरेक कुराहरू त गाह्रो त सबै मान्छेलाई, को चाहिँ जति नै मलाई केही छैन भने पनि त्यो मान्छेलाई पीडाले न केही कुराले त भइ नै रहेको हुन्छ।
उम्, हो हो हो,
तर मलाई जस्तो चाहिँ कसैलाई नपरोस् पनि, फेरि यो पनि भन्छु म जस्तो मान्छेलाई छैन दाइ, म गएको छैन।
एकदमै एकदमै। यो बिचमा तपाईँ खोटाङतिर चाहिँ जानुभयो? जानुभएको छैन?
हजुर हजुर, यहीँ छु, यहीँ छु, यहीँ बसिरहेको छु।
काठमाडौँको काठमाडौँ नै हुनुहुन्छ? अँ, उहुँ,
अब खोटाङ जाने अहिले नै सोच पनि छैन।
अँ,
आमाले चाहिँ अस्ति त्यस्तो हुँदाखेरि यहाँ ल्याइदेऊ भन्नुहुन्थ्यो अरे।
उहुँ,
उहाँ त झन् के, म त उता गएँ आइहालेँ क्या, म फेरि काठमाडौँ नै हो।
अँ,
फेरि कति बेला के लाग्थ्यो भने कति बेला त्यही रुम टेकौँ, कति बेला के गरौँ भन्ने हुन्थ्यो।
अँ, अँ, उहुँ।
गएको छैन कतै पनि।
अहिले साथीभाइहरूको सहानुभूति एक किसिमको होइन?
म साथीभाइहरू जसले जति नै मलाई घृणा गरे पनि जे गरे पनि माया गर्नेहरू हुनुहुन्छ, माया गर्नेहरू आइराख्ने उहाँहरूलाई चाहिँ म एकदमै उहाँ हाँस्ने बोल्ने सँगै अब जस्तो थियो पहिला अब नदेखाउने, उहाँहरूले पनि मलाई त्यही टाइपले गर्नुहुन्छ।
अँ, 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 उहुँ, अँ,
तर त्यही हो, अब उसको कुरा गर्दाखेरि मलाई असर पर्छ भन्ने होइन, मलाई त एकदमै ऊ नै हाम्रै छ जस्तै हुने हुन्छ।
उहुँ, एकदमै।
त्यही अब हिजोको गीतहरूले पनि धेरैले भन्नुभयो, अब जे होस् यस्तो हुनुपर्छ गर्नुपर्छ।
उहुँ। हिजो गीत रिलिज गर्नुभएपछि पनि म्यासेजहरू आउने क्रम त होला होइन?
हुन्छ।
उम्,
अहिले पो सबैले त्यही भन्नुहुन्छ, अस्तिसम्म आँट आएन राम्रो, अहिले यसो के के अपडेटहरू देखेर चाहिँ बोल्नुहुन्छ।
अँ, अँ, अँ,
म पनि त्यही भन्छु। त्यति बेला त मैले कतिको त अब फोनहरू पनि रिसिभ पनि गरिनँ, हेरिनँ, अब पीडामाथि पीडा आयो।
अँ, अँ। त्यो अवस्था पनि थिएन नि त होइन?
हजुर, त्यो अवस्थाहरू सबैको त्यही हो भनेर बुझाउन सक्ने पनि थिएन, पीडामाथि पीडा थियो, के कुरा के सोच्यो के भइराखेको थियो म आफैलाई थाहा हुँदैन थियो।
किनभने त्यो अवस्था उम्, उम्, अँ,
अब अहिले पनि कता कता सबै कुराहरू सम्झिराख्दा त फेरि त्यो दिमागले कामै गर्दैन, तर त्यस्तो नहौ भन्छु म।
अँ, उम्। अब अन्तिममा जाँदा जाँदै कुनै एउटा गीत हामी गाएर स्थायी होइन, विक्रमको गीतहरू भए पनि तपाईँलाई मनपर्ने गीत गाएर छुटौँ।
मलाई अब सबैले सुनिआएकै गीत विक्रमको तिमीले बाटो फेऱ्यौ अरे हो होइन, म त्यसको एउटा त्यसको अन्तरा गाइदिन्छु नि त।
प्लिज। ओके। प्लिज।
अग्रजलाई चाहिँ सम्झिनै पर्छ होला हरेक कुरामा। हाम्रो दर्पण दाइले लेख्नु भएको, सङ्गीत विक्रम राईले, मेलिनाले गाएको गीत।
अँ, उम्, अँ।
केही क्षणको खुसी बनी आयो जीवनमा, केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाइथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबाई।
खुसीमा रोइहिँड्ने बनायो। तिमीले भाकेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे।
वा, दामी टोन के है हाम्रो बहिनीको टोन।
छैन, टोनै मलाई मन नपरेर खासमा दाइ।
होइन, टोन मिठो छ नि है। अब एकदमै आफ्नो प्रोफेसन नै यही बनाएर नलागिरहे तापनि टोन एकदम मिठो छ होइन। अनि यो गीतले भने जस्तै एक किसिमको अब बाटो फेरेर विक्रमले गए पनि उहाँ सदा सदा अमर, एउटा स्रष्टाको रूपमा, अमर सङ्गीतकारको रूपमा, अमर एउटा सर्जकको रूपमा होइन, गायकको रूपमा हामी सदैव सम्झिरहनेछौँ।
हजुर।